ईश्वर एकै हुनुपर्छ। अनि ईश्वर जाति पछिको, भाषा पछिको, देश पछिको ईश्वर हो भने त्यो ईश्वर होइन। मैले अघि भने ईश्वर भनेको सबैको हुनुपर्छ, साझा हुनुपर्छ। ईश्वर भनेको सबैको, कसैले पेवा बनाउन पाउँदैन। मैले विश्वास गरेको विश्वास प्रभुलाई पेवा बनाउन पाउँदैन। अनि हामी भनिरहन्छौँ नि, सेवा कसैको पेवा होइन हो, प्रभुको सेवा कसैको पेवा होइन, सबैको, सबैले मिलेर गर्ने यो प्रभुको भक्ति, यो प्रभुको सेवा, यो प्रभुमा विश्वास। यो कारण अब ईश्वरको कानुन मिच्नु भनेको के हो? म यो कुरा तपाईँहरूलाई नमुनाको लागि बताउँदैछु। हाम्रो भाइले मलाई एकछिन मोबाइल दिन्छ है। अब अहिले सबभन्दा धेर चलेको मोबाइल छ त। अब यहाँ हाम्रो भाइ मिकाले मलाई मोबाइल दिनुहुँदैछ। म तपाईँहरूलाई नमुनाको लागि है, यो चाहिँ भन्नुपर्छ, अरूलाई बुझाउनुपर्छ। यो हाम्रो आज मोबाइल दिने हाम्रो भाइ मिका राई हुनुहुन्छ, उहाँको नाम मिका हो। अनि मिका राईले मलाई यो मोबाइल दिनुभयो। हेर्नुहोस् है, यो मोबाइल दिने दाता उहाँ हो, दिएको चिज मलाई मोबाइल दिने दाता मिका हो, मिकाले दिएको चिज मोबाइल हो। अब मैले दातालाई धन्यवाद भन्ने कि यसलाई धन्यवाद भन्ने? हाम्रो उहाँ दाजुभाइ पनि हुनुहुन्छ है, हजुरहरूलाई पनि एउटा सानो क्वेसन है यो, अप्ठ्यारो पार्नलाई होइन, म भरे आएन भने बरु म भन्छु। अब दाता उहाँ हो, दातालाई धन्यवाद भाइ भन्ने कि यसलाई धन्यवाद भन्ने? हजुर दातालाई। यस हाम्रो सुनिल भाइसँग बस्नु भएको हाम्रो आफन्तहरू उहाँहरू हुनुहुन्छ, उहाँले दातालाई, दिने दातालाई धन्यवाद भन्नुपर्ने। तर मैले चाहिँ धन्यवाद मोबाइल भन्दै यसलाई ढोगाएँ भने के हुन्छ? कुरा उल्टो हुन्छ, कुरा बिग्रियो, कुरा उल्टो हुन्छ। दिने दाता उहाँ, दिएको चिज मोबाइल। अब मोबाइललाई भक्त आज धन्यवाद ढोग्नु त त्यो त मेरो त महामूर्ख त, उहाँलाई त वास्तै नगर्ने मैले चाहिँ फेरि मतलबै छैन। धन्यवाद मोबाइल भन्दै यसलाई ढोगेँ भने यो जतिको पागलपन, यो जतिको मूर्खता केही पनि होइन। तर मैले के भन्नुपर्छ, भाइ मिका धन्यवाद, तपाईँले मलाई मोबाइल दिनुभयो भनेर भन्दा चाहिँ त्यो चाहिँ सही हो, ठिक सत्य हो त्यो चाहिँ। अब तपाईँ हामी पनि त्यही प्रकारले हेर्नुहोस् है, यो संसारमा परमेश्वरले घाम बनाउनु भयो, जुन बनाउनु भयो, तारा बनाउनु भयो, यसलाई सञ्चालन गर्नुभयो, आदेश दिनुभयो, रात र दिन हुन्छ। अहिले मध्याह्नबाट हामी ढल्किँदैछौँ हो, अब दिउँसोको समय आयो, अब यो यही घाम फेरि यता अस्ताउँछ, फेरि यता उदय हुन्छ। यो सारा सृष्टि बनाउने ईश्वर घामलाई उदाउने, घामलाई अस्ताउने बनाएर सारा सृष्टिलाई एकदम क्रमबद्ध रूपमा चलाउने, यो पृथ्वीमा पनि हिउँदयाम वर्षायाम दिएर रात र दिन बनाएर यो सृष्टिलाई सञ्चालन गरिरहने क्रिएटर, सृष्टिकर्ता हुनुहुन्छ। तर मान्छेले के गर्छ? मान्छेले सृष्टिको थोकलाई भक्ति गर्छ, घामलाई पानी चढाउँछ। तर घाम बनाउने ठुलो कि घाम दिने ठुलो कि घाम ठुलो भन्दा घाम दिने ठुलो। मोबाइल ठुलो कि मोबाइल दिने ठुलो? मोबाइल दिने ठुलो। त्यही भएर घाम रचना गर्ने ठुलो कि घाम ठुलो भन्दा घाम रचना गर्ने ठुलो। हामीले भन्नुपर्छ हाम्रो हृदयले, पिपलको रुख ठुलो कि पिपल उमार्ने ठुलो भन्दा पिपल उमार्ने ठुलो भन्नुपर्छ हामीले। खोला सप्तकोशी ठुलो कि सप्तकोशी बनाउने ठुलो भन्यो भने सप्तकोशी बनाउने ठुलो भन्नुपर्छ हामीले। सही उत्तर चाहिँ यो। तर मान्छेले आज खोलालाई जलदेवता भन्दै ढोक्छ, पिपललाई विष्णुको अवतार भन्दै भक्ति गर्छ, डाँडा काँडालाई तलाउ पोखरीलाई पनि जलदेवता भन्दै भक्ति गर्छ, तर जलदेवता बनाउनेलाई भक्ति गर्दैन। ठिक उल्टा। यसलाई भन्छ कानुन मिच्नु, ईश्वरको कानुनलाई उल्लङ्घन गर्नु, परमेश्वरको नियमलाई भताभुङ्ग पार्नु। आज मान्छे जातिले युगानुयुगदेखि युगानुयुगसम्म यो काम गरिरहेको छ, यो काम गरिरहेको छ। त्यो कारण मान्छे जाति चाहिँ काम बिगारेर पापी हुने होइन ईश्वर प्रिय हो, तर ईश्वरको कानुन भङ्ग गरेपछि पापी भयो। जस्तै हामीले यो देशको कानुनलाई विद्रोह भङ्ग गऱ्यौँ भने हामी विद्रोही बन्छौँ। ट्राफिकको कानुनलाई अलिकति गल्ती गर्ने बित्तिकै तिरिरिरि सिटी बजार हामीलाई चिट काटिहाल्छ। ट्राफिकको कानुनलाई पनि हामीले पालन गर्नुपर्छ। कहिलेकाहीँ झुकिएर हतारमा आवेशमा उल्लङ्घन गरियो भने जरिमानामा परिजान्छ। संसारले त कानुन मिच्दा जरिमाना लिन्छ भने प्रिय हो, ईश्वरको जरिमाना, ईश्वरको कानुन भङ्ग गर्नेलाई त झन् डरलाग्दो सजाय छ, झन् डरलाग्दो सजाय छ। त्यही भएर हामी भजन पनि गाउने गर्छौँ।
नरकको दण्ड अथवा ईश्वरले दिने दण्ड जति ठुलो दण्ड केही पनि होइन। हामी त्यो एक लाइन गाउँ न, नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउँ ख्रिस्टलाई मन, रमाउँदै गरौँ उनको भजन, हा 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 भजौँ मिठो नाम भनेर हामी भजन गाउँछौँ। नरक जतिको ठुलो दण्ड केही पनि छैन। जस्तै किन त्यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मा चाहिँ हामीलाई शरीरमा चिमोट्दा जति दुख्छ, आत्माको चेतना त्योभन्दा कैयन गुणा ज्यादा हुन्छ, कैयन गुणा ज्यादा। अनि हाम्रो आत्मा चाहिँ निस्केपछि यो शरीर लास हो, यसको कुनै भ्यालु हुँदैन, यो बोक्रा मात्रै हो। भित्रको निस्कियोस् त जति नै 13 वर्षको रातो पिरो मान्छे, हिजो अस्ति एउटा नानी, हाम्रो एउटा बहिनी अहिले पश्चिम मणिग्राममा हाम्रो काले दाजुको बुहारी भर्खर हो 41-42 सालको बुवा आज ऊ अहिले उनी बित्यो। अब बित्ने बित्तिकै उनको शरीर गनाउन थाल्छ, भर्खरको छ गनाउँदैन भनेर हुँदैन। भित्रको निस्किने बित्तिकै बाहिरको केही काम छैन यसको, त्यो खोल मात्रै हो। सोल चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि त्यो भित्रको आत्मा चाहिँ सबैभन्दा पूर्ण मान्छे हो। त्यो भित्र यहाँ अहिले म बोलिरहेको छु, तपाईँहरूको सामने खडा भइरहेको छु, यहाँ भित्र छ र म खडा हुँदैछु। नभए भित्रको सट्टै निस्कियोस् त यहीँ म यहीँ पछारिन्छु अहिले यहीँ, अनि मेरो लास यहीँ तपाईँहरूको अगाडि पडिरहन्छ, तर मेरो आत्मा चाहिँ निस्किन्छ यहाँबाट। यसर्थ प्रिय हो, तपाईँ हाम्रो आत्मा चाहिँ सबभन्दा ठुलो हो। मान्छेले भन्छ शरीरै ठुलो हो, यही शरीरको जिन्दगी नै ठुलो, यहीँ दुःख पाउँदा यहीँ नरक, यहीँ सुख पाउँदा यहीँ स्वर्ग भन्छ। तर यो शरीरबाट आत्मा छुटेपछि यो आत्माको अर्को जो जीवन छ त्यो अनन्त हो। फेरि त्यो कहिले पनि आत्माको जीवन अन्त हुँदैन। अनि आत्माले जीवन पाउने ठाउँ दुईटा छ, अनन्त नरक छ एउटा, एउटा अनन्त स्वर्ग छ। अब कहाँ जाने? अहिले नै संसारमा हुँदै हामीले टिकट बनाइराख्नुपर्छ, डकुमेन्ट बनाइराख्नुपर्छ। हामी विदेश जानु पर्यो भने हो, विदेश जानु पर्यो भने आकर र उकर, एकजना आमाले बिचरा पेन्सन पट्टा, बुढाको पेन्सन पट्टा खान पाउनु भएन, भद्रकली थापा रहेछ नागरिकतामा, पेन्सन पट्टामा उहाँको श्रीमानले लेखाइदिएको रहेछ भद्रकला थापा, लाएर ली आकर र छोटाइकरले पेन्सन खान पाउनु भएन त्यो आमाले। याद गर्नुहोस्, संसारमा पनि डकुमेन्ट बिना उपभोग गर्न केही पनि पाइँदैन, कागजपत्र बिना हामी बाहिर देश जान पाइँदैन, भिजा बिना। एउटा देशबाट अर्को देश जान भिजा चाहिन्छ, चाहिन्छ, बसमै जान पनि टिकट चाहिन्छ। स्वर्ग जान पनि त्यत्तिकै स्वर्गीय लेखेर हुन्छ र? पक्का स्वर्ग जाने बाटो पाउनुपर्छ, स्वर्ग जाने बाटो पाउनुपर्छ, तब मात्र हामी स्वर्ग जान्छौँ भन्न सक्छौँ। यसर्थ ईश्वरको कानुनलाई सारा संसारले आज भङ्ग गरिरहेको छ। यहाँ हामीले यीशुको फोटो यहाँ ल्याएर पुजेको देख्नु भएन तपाईँहरूले, छैन यहाँ यीशुको फोटो। कहिले पनि ईश्वरले कहिले पनि मूर्ति पूजा बनाएर पूजा भनेर भन्नुभएकै छैन। ईश्वर चाहिँ आत्मा हुनुहुन्छ, तिमीहरूले पुज्दाखेरि चाहिँ आत्मा र सत्यतामा पुज्नु है भनेर लेखिएको छ। हामीले ईश्वरको भक्ति गर्दा चाहिँ आत्मा र सत्यतामा भक्ति गर्नुपर्छ, त्यो मात्रै। ईश्वरले कहिले पनि मूर्ति बनाएर पूजा भनेर मेरो मूर्ति बनाऊ पूजा भनेको छैन। किनभने फुल उहाँले बनाएको, बोका उहाँले रचना गरेको, सेतो बोको पनि उहाँले रचना गरेको, कालो बोको पनि उहाँले रचना गरेको। रचना गर्नेलाई त्यो चढाइरहनु पर्दैन। तर हामीले चढाउने, यो ईश्वरलाई चढाउने चिज भनेको चाहिँ हाम्रो मन हो। अघि नै हामीले चढाउँ प्रस्ताव गर्दै यो प्रभुलाई जब हामी हृदय चढाउँछौँ, मैले पनि आजभन्दा 25 वर्ष अगाडि यो हृदय चढाएँ यो प्रभुलाई, यो ईश्वरले मलाई हृदयमा शान्ति दिनुभयो। यो कारणले गर्दा प्रिय हो, आज यो परमेश्वरलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्। अब यो प्रभु यीशुको माध्यमद्वारा हामीले त बनाउनेको भक्ति गर्न थाल्यौँ। अब बनिएको चिजको होइन, डाँडा काँडाको होइन, ओडारको होइन, रुख बुट्टाको होइन, तर बनाउने सृष्टिकर्ताको भक्ति, त्यो चाहिँ सत्य हो नि त, त्यो राइट हो नि त। याद गर्नुहोस्। यसर्थ ख्रिस्टको माध्यमद्वारा चाहिँ हामीले बाटो पायौँ, एउटा त आत्माको बाटो, नरकको दण्डबाट छुटकारा पाउने बाटो पायौँ भने अर्को चाहिँ हाम्रो सृष्टिकर्तालाई भक्ति गर्न पायौँ। आज हामीले नदीलाई ढोक्दै हिँड्दैनौँ। अब के भन्छौँ भन्दा हामी नदी तर्ने बेला परमेश्वर पिता धन्यवाद छ, तपाईँले सप्तकोशी बनाउनु भयो। परमेश्वर हामीलाई धेरै अक्सिजन फाल्ने पिपलको रुख बनाइदिनु भयो, धन्यवाद छ भनेर हामीले पिपललाई ढोग्दैनौँ, तर पिपल बनाउनेलाई धन्यवाद भन्छौँ, मनमा नै हृदयबाट कृतज्ञ हुन्छौँ। यो चाहिँ सत्य हो नि। त्यो कारणले गर्दा यो सत्य ईश्वरलाई तपाईँहरूले पनि समयमै अपनाउनुहोस्। यी हाम्रा भाइ बहिनीले पनि यो सत्य ईश्वरलाई अपनाउनु भयो। हाम्रो सुनिलले प्रभु पाउनु यो साँचो ईश्वरलाई विश्वास गर्नुभएको थियो। पछि कसो कसो हाम्रो सपना पनि जोडिन जानुभयो सुनिलको जीवनमा। अनि उहाँहरू पति पत्नी भए। अनि उहाँहरूको पति पत्नी भएको कारण गर्दा उहाँ पत्नीले पनि यो प्रभु यीशुलाई अपनाउनु भयो अनि उहाँले पनि कुरा बुझ्नुभयो। यो कारणले गर्दा आज तपाईँहरू हाम्रो बिचमा यसरी हामी जमघट गरेर यो उहाँहरूको परिचयको साथमा हामी यो सुसमाचार प्रचार गर्दै,
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
म धर्मको अगुवा हुँ, मेरो धर्म मान, मेरो धर्म पालन गर भनेर प्रभु यीशुले कहिल्यै भन्नु भएन। तर प्रभु यीशुले के भन्नुभयो? म चाहिँ बाटो हुँ, अनि म सत्य हुँ र म जीवन हुँ, अनि म बिना, मेरो माध्यम बिना कोही पनि, कसैको पनि मान्छेको आत्मा चाहिँ परमात्मा कहाँ मिलन हुन सक्दैन। म बिना कुनै पनि मान्छेको आत्मा, मानव जातिको आज आत्मा चाहिँ परम आत्मा परमेश्वर कहाँ मिलन हुन सक्दैन। उहाँले यो भन्नुभयो। यो कारण प्रभु यीशुको कुरा धर्म होइन, यो बाटो हो, सत्य हो र जीवन हो। यसो हामीले बाटो प्राप्त गर्नलाई संसारमा पनि हामीलाई गन्तव्यमा पुग्न बाटो चाहिन्छ, त्यस्तै हाम्रो भित्रको आत्मालाई पनि प्रिय हामीलाई बाटो चाहिन्छ। मृत्यु हुँदैमा फुत्तै आत्माले बाटो पाउँछ भन्ने कुरा कहिल्यै होइन, पाएको पनि छैन है। हामी खासमा त हाम्रो आत्मा त कहाँ जानुपर्छ? ईश्वर कहाँ मिलन भएर जानुपर्छ। हाम्रो आत्मा चाहिँ ईश्वर कहाँ जानुपर्ने हो, परमेश्वरको राज्यमा पुग्नुपर्ने हो हाम्रो आत्मा। त्यो आत्मा चाहिँ परमेश्वरको आत्मासँग लीन हुनुपर्ने हो, तर लीन हुँदैन। बाटो नपाउन्जेल त्यो आत्मा लीन हुँदैन। अनि त्यो आत्माले ठाउँ खोज्छ, ठाउँ खोज्छ, जग्गा खोज्छ। आउनुहोस्, यो कुरा हामी प्रभुको वचनमा पढ्छौँ। आउनुहोस् त, यो मत्तीकै किताबमा छ। आउनुहोस्, मत्तीको किताब 12 अध्याय, 12 अध्यायको हामी पढौँ, 12 अध्यायको हामी पढौँ, 43 पदलाई पढौँ। 43 पद, 12 अध्यायको 43 पद।
अशुद्ध आत्मा मानिसबाट निस्केपछि
त्यो भित्रको आत्मा अशुद्ध आत्मा किन भनियो भन्दा पाप क्षमा नपाएको आत्मा, बाटो नपाएको आत्मा, सत्यलाई नअँगालेको आत्मा चाहिँ अशुद्ध आत्मा हो। अनि त्यो अशुद्ध आत्मा चाहिँ मान्छेको निस्केपछि चाहिँ
त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्छ
त्यो विश्राम खोज्दै जग्गा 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 ठाउँ हुँदो हिँड्छ,
र केही पाउँदैन।
त्यसले केही पाउँदैन। हेर्नुहोस्, त्यो आत्माले बाटो खोज्छ, कहाँ गएर म विश्राम लिउँ, कहाँ गएर लीन हुँ। त्यो आत्माले बहुत खोज्छ, तर उसले के पाउँदैन? बाटो पाउँदैन। किन भन्दा बाटो चाहिँ को हुनुहुँदो रहेछ? प्रभु यीशु मात्रै हुनुहुँदो रहेछ है। बाटो चाहिँ प्रभु यीशु मात्रै हुनुहुन्छ। प्रभु यीशु कहाँ नआइकन जुनै पनि धर्मको व्यक्ति होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियनै होस्, उसले धर्मको रूपमा मात्रै लिएको छ भने प्रभु यीशु कहाँ नआइकन उसको आत्माले पार तर्ने कुरा हुँदैन। मान्छेबाट निस्केपछि अब शरीर त माटो हो, लास हो, लास भइसक्यो, तर आत्मा चाहिँ अब ठाउँ खोज्छ, कहाँ जाउँ कहाँ जाउँ। त्यही भएर तपाईँ हाम्रो घर घरमा अब ईश्वरको नाममा, देवताको नाममा हो, जङ्गली, जागित्र, सिन्डे होइन हो, ख्याक, पितृ, वायु, छौडा, बोक्सी, भेद्ने भेद अथवा त्यो आज अनेक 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 कुराहरूको रूप धारण गरेर यो संसारमा त्यो अन्धकारको शक्तिको अधीनतामा त डुलिबस, उसले ठाउँ पाउँदैन भनेर यहाँ प्रभुको वचनमा हामीले पढ्यौँ। उसले जग्गा पाउँदैन, जग्गा नपाएपछि ऊ घुमिन्छ। आज हाम्रा त्यही भएर पितृहरू सिन्डे रिसायो है, सिन्डेको मानबेउ गर भन्छ नि, तपाईँ हामीलाई थाहा छ होइन। अब तामाङको देवतालाई होला सिन्डे, कुललाई सिन्डे भन्छ, हाम्रो कुललाई वायु भन्छ, वायु हो। अब आफआफ्नै धर्मका आफआफ्नै जात अनुसारका कुलको नाम हुन्छ। त्यो कुलको भन्दाखेरि चाहिँ त्यो अशुद्ध आत्मा मान्छेबाट निस्किसकेपछि मान्छे त मर्न त मर्यो, हामीले पनि तार्न त खोज्यौँ होइन, हामीले एकदमै जाऊ है वैकुण्ठ जाऊ भनेर चौतारा पनि बनायौँ, चौतारामा स्वर्गीय पनि लेख्यौँ होइन, अनि चिर शान्तिको कामना भन्दै कामना पनि गऱ्यौँ, शोक पुस्तिका राखेर ठुलै नेता भए आधा झन्डा पनि झुकाएर राष्ट्रिय शोक मनाएर देशव्यापी बिदा पनि गर्ने हुन्छ कति ठुल्ठुला नेताहरूको मरणमा। तर जति नै गरे पनि त्यो आत्माले बाटो नपाएसम्म प्रिय हो, परमात्मा कहाँ अथवा ईश्वर कहाँ जाने बाटो नपाएसम्म त्यो आत्माले शान्ति पाउँदैन, त्यो आत्माले विश्राम पाउँदैन। त्यही भएर त्यसले बेला बेला सिन्डे रिसायो, कुल रिसायो, वायुले दुःख दियो, देउताले दुःख दियो, ग्रह जप गर, खुसी पार, दिए, के के माग्छ दिए भनेर तपाईँ हामीलाई भनिरहेको, दिइरहेको, दिँदै आएको, सुन्दै आएको, भोग्दै आएको तपाईँ हामी सबैजना होइन, आफआफ्नो परम्परा जस्तो भए पनि खास कुरा त्यो सत्य कुरा त्यो थियो। यो कारणले गर्दा तर यो अचम्मको कुरा यो छ, यो प्रभु यीशुमा चाहिँ बाटो पाइन्छ। यो चाहिँ प्रमाण हो हाम्रो। प्रमाण बिना त हामी पनि कुरा गर्न मिल्दैन। प्रमाण जे कुराको पनि प्रुफ चाहिन्छ। के प्रुफ छ? क्रिस्चियनहरूले चाहिँ पक्का बाटो पाउँछ भन्ने के प्रुफ छ? अथवा यीशुलाई विश्वास गरेकाहरूले चाहिँ बाटो पाउँछ भन्ने के प्रुफ छ? के प्रमाण छ? कतिलाई प्रमाण चाहिन्छ नि त होइन? मलाई पनि चाहिन्थ्यो। म पनि प्रमाण बिना अगाडि नबढ्ने मान्छे, हतपत नगल्ने मान्छे है। अनि प्रमाण चाहिँ के त भन्दाखेरि हामीलाई मरेको आत्माले अथवा जागित र जङ्गली खोलाको दोक सिन्डे पितृ कुल वायु छौडा बोक्सी डाइनी केहीले पनि हामीलाई भेट्दैन। साँचो प्रभु यीशुलाई विश्वास गरेका जनलाई त्यस्तो दुष्टले भेट्दै भेट्दैन। भूतात्मा प्रेतात्माले हामीलाई सताउँदैन, पिशाचले हामीलाई सताउँदैन। यो चाहिँ हाम्रो प्रमाण हो। हामीलाई धामी लाउनु पर्दैन, हामीलाई डोरो बान्नु पर्दैन, हामीलाई बुटी बान्नु पर्दैन, हामीलाई जन्तर बान्नु पर्दैन, हामीलाई पहेँला घाममा नानी बाहिर निकालेको छ कालो टिको लाएर मात्रै हिँड भन्नु पर्दैन, कालो टिको लाउनु पर्दैन। कालो त झन् अन्धकार हो, त्यसलाई मानेको, त्यो मानेपछि त्यसले दुःख नदियोस् भनेर है। अनि हामीले कुनै कुराले पनि हामीलाई सताउँदैन। हामीले कालो बोको चढाइरहनु पर्दैन, सेतो बोको चढाइरहनु पर्दैन, फुल फलैतो चढाइरहनु पर्दैन। किन भन्दाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ बाटो पाएको कारणले गर्दा अब हाम्रो आत्माले चाहिँ के पाउँछ? विश्राम पाउँछ, माथि बाटो पाउँछ। यसरी कोही पनि साँचो प्रभु यीशुलाई विश्वास गरेर मृत्युमा गएका जनहरूले यो संसारमा आएर कुल सिन्डे बनेर आएर दुःख दिँदैन, दिँदैन, तर्साउँदैन। अब तपाईँहरूलाई डर नदेखाउँ भन्छु म बेला बेला। यो जग्गा चाहिँ हाम्रो आराधना गर्ने सेवा घर पनि हो, परमेश्वरलाई भक्ति गर्ने घर पनि हो, यो प्रभुका जनहरूले सान्त्वना पाउने घर पनि हो। तर यो अर्को भाषामा भन्नुपर्दा यो सुरुमा हाम्रा जनहरू मृत्यु भइसकेपछि ल्याएर उहाँहरूको शरीर लास ल्याएर सुरुमा राखेर यहाँ ईश्वरको वचनबाट केही कुरा बताएर मात्रै हामी जङ्गल लान्छौँ। अनि यो हरेक प्रभुको जन यहाँ उहाँको डेड बडी आउँछ, हेर्नुहोस् त। तर हाम्रा जनहरूको आत्मा चाहिँ बाटो पाएको कारणले गर्दा उहाँहरूको शरीरलाई सम्मानको साथमा बिदाबारी गर्नको निम्ति हामी यसरी के हुन्छौँ, प्रभुको घरमा ल्याउँछौँ है। यो प्रकारले हाम्रो आत्माले चाहिँ बाटो पाएको हुन्छ। किन यीशुमा चाहिँ बाटो पाइन्छ त त्यसो भने अरूमा चाहिँ किन पाइँदैन भन्दाखेरि प्रभु यीशु चाहिँ तपाईँ हामीलाई मुक्ति दिन, पापको क्षमा दिन यो संसारमा आउनुभयो। त्यो पदलाई हामी पढौँ। पहिलो तिमोथीको किताब आउनुहोस्, पहिलो तिमोथीको किताब आउनुहोस्, पहिलो तिमोथी 1 अध्याय 15 पद पढिदिनुहोस् कसैले। पहिलो तिमोथी 1:15।
यो विश्वासयोग्य र हर प्रकारको ग्रहणयोग्य वचन हो।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिन
ख्रीष्ट येशू चाहिँ पापीहरूलाई मुक्ति दिनु,
यस संसारमा आउनुभयो।
यति नै पढौँ। पापीहरूलाई मुक्ति दिनु, छुटकारा गर्नु, पापको क्षमा दिन, मुक्ति भनेको छुटकारा, छुटकारा दिन, क्षमा दिन यो संसारमा प्रभु येशू आउनुभयो प्रिय है। प्रभु येशू आउनुभयो। त्यही कारणले गर्दा किन भन्दा तपाईँ हाम्रो पापको निम्ति ख्रीष्ट येशू चाहिँ बलिदान हुनुभएको, रगत बगाउनु भएको, क्रुसमा बलिदान हुनुभएको। त्यसो त मान्छेलाई बिरामी पर्यो भने, रगतको आवश्यकता पर्यो भने, जस्तै हाम्रो यहाँ हाम्रो भाइ अहिले बखत भाइ सायद डायलिसिसमा जानुभएको छ कि हुनुहुन्छ? डायलिसिसमा जानुभएको छ। उहाँ भाइलाई रगतको आवश्यकता परिरहन्छ अनि उहाँलाई रगतको आवश्यकता पर्दा मान्छेको रगतै चाहिन्छ। त्यही भएर तपाईँ हाम्रो मानिस जातिको पाप मोक्षको लागि पनि, पापबाट क्षमाको निम्ति, पापबाट छुटकाराको लागि पनि प्रिय हो, तपाईँ हामीलाई मान्छेकै रगत चाहिन्छ, त्यो पनि अब निर्दोष रगत। त्यही भएर प्रभु येशू यो संसारमा तपाईँ हाम्रो पापको निम्ति यो संसारको बिचमा आइकन सबै जाति, सबै देश, सबै भाषा, सबै कुलको लागि तपाईँ हाम्रो पापको निम्ति बलिदान भएको ईश्वर हो। त्यही भएर उहाँले कहिले पनि म धर्मको अगुवा भन्नु भएन, म चाहिँ बाटो हो, मेरो बाटो बिना चाहिँ तिमीहरूले त्यो गन्तव्यमा पुग्न सक्दैनौ। त्यो परमात्मा अथवा वैकुण्ठवास तिमीहरूको आत्मा ईश्वर कहाँ मिलन हुन सक्दैन म बिना। यसो जुनै धर्मको मान्छे भए पनि, जुनै जातको व्यक्ति भए पनि बाटो प्राप्त गर्ने, यहाँ पनि हामी सबै जातिका मान्छे छौँ, हेर्नुहोस् है। हो, हाम्रो यहाँ प्रभुको दास हुनुहुन्छ, उहाँ नेवार जातको हुनुहुन्छ होइन। यहाँ कतिजना राई हुनुहुन्छ, कतिजना लिम्बू हुनुहुन्छ, कतिजना तामाङ हुनुहुन्छ, हो, कतिजना आज विभिन्न जाति जातिका नाम है, आफ्ना आफ्ना जात परम्पराबाट तपाईँ हामी सबै आएका छौँ। परम्परा आफ्नो ठाउँमा छ, तर बाटो पाउनलाई चाहिँ यो प्रभु कहाँ नआए हुँदैन भनेर सबै हामी चाहिँ के भएका, परमेश्वरको यो बाटो दिने ईश्वर प्रभु यीशुलाई अपनाएको कारण थियो। यसरी यो धर्म होइन, धर्ममा लाग्ने खेल होइन, होइन। तपाईँको छोरी होइन, तपाईँको छोरी अब सपनाको कतिजना तपाईँहरू आफन्त आउनु भएको छ होइन, तपाईँहरूलाई लाग्दो हो यो कस्तो बाटोमा हिँड्यो, यो कस्तो धर्ममा लाग्यो। यो धर्ममा लाग्ने होइन, यो पक्का बाटो पाउने। किनभने ख्रिस्टलाई मैले अघि भने बाटो पाएको प्रमाण के हो भन्दा हाम्रो आत्मालाई कुनै प्रकारको भूतात्मा, प्रेतात्मा, मरेको आत्मालाई दुःख दिन सक्दैन। अनि मरेको आत्मालाई कुनै प्रकारले पनि हामीले तर्पण दिइरहनु पर्दैन। यो चाहिँ एउटा हाम्रो प्रमाण हो। हामीलाई धामी झाँक्री लाउनु पर्दैन, हामीले बोका बलि, राँगा बलि, कुनै के बलि गर्नु पर्दैन, कुनै प्रकारको अरू संसारको बलिदान गर्नु पर्दैन हामीले। किनभने हामीले बाटो दिने ईश्वरलाई हामीले भक्ति गरेको कारण। अनि हाम्रो आत्माले पनि तर्साउँदैन। हाम्रो आत्मा चाहिँ कहाँ जान्छ अरे? माटोको शरीर माटोमा मिल्छ, तर आत्मा चाहिँ कहाँ जान्छ? परमेश्वरको राज्यमा जान्छ। त्यो पदलाई पढौँ। उपदेशकको किताब 12 अध्याय आउनुहोस्। उपदेशक 12 अध्याय, 12 अध्यायको हामी पढौँ। उपदेशक 12 अध्याय हामी पढौँ। उपदेशक 12 अध्याय, 12 अध्यायको हामी पढ्नेछौँ 7 पद। कसैले पढिदिनुहोस्।
तब माटो जस्तो थियो
तब माटो जस्तो थियो
त्यस्तै पृथ्वीमा फर्किनेछ
त्यस्तै पृथ्वीमा फर्कनेछ।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ।
परमेश्वर आत्मा चाहिँ परमेश्वर कहाँ फर्किन्छ। हेर्नुहोस् है, तर संसारमा बाटो नपाएको आत्मा चाहिँ परमेश्वर कहाँ जान पुग्दैन, माथि पुग्दैन। माथि नपुगेपछि त्यसले दुःख दिन्छ। कुनै पनि धर्मको आत्मा माथि पुगेको रेकर्ड छैन। म पनि बहुत धर्म गर्ने मान्छे हो। मेरो हजुरबालाई तार्नलाई के हामीले अनेक गऱ्यौँ, अनेक गऱ्यौँ। एका पुराण लायौँ, शिव बलि, राम बलि, के के गऱ्यौँ। हाम्रो बुवाहरूले के के गर्नुभयो मेरो बाजेलाई पार तार्नलाई। पुरोहितलाई एक अंशै दियौँ हामीले, पुरोहितलाई बोकेर पनि लग्यौँ उहाँको घरसम्म। एक अंश भनेको जग्गा पनि दियौँ, 3 पाथी फल्ने धानको बिउ खेत, अहिले पनि दाने खेत, दाने खेत भनेर नाम छ। तपाईँहरूले अब मेरो गाउँमा पुग्नु भयो त दाने खेत अहिले पनि छ।
पुरोहितलाई भूमिदान पनि दिएको, सुनदान, गाई दान, सबै कुरा दान दिएको, ताकि मेरो बाजेले वैकुण्ठ सर्लक्कै पाओस् भनेर। तर बाजे जानु भएन, खिर खान आउनुभयो पितृ बनेर। तपाईँहरूको पितृले के खान्छ? हाम्रो पितृले खिर खान्छ है। त्यो कारणले गर्दाखेरि पितृ बनेर आउनुभयो। अनि म त्यतिखेर चाहिँ मेरो बुवालाई मैले प्रश्न गरेँ, बुवा त्यत्रो बाजेलाई हामीले दुःख गरेर पठाएको होइन र, माथि वैकुण्ठ पठाएको होइन र, किन? त्यो त एउटा लोकलाई देखाउने पो त छोरा, तर पितृ त कुल बनेर पो आएको हुन्छ त घर घरमा। हाम्रा बाबुबाजे सबै मरेका आत्माहरू कुल बनेर आएको हुन्छ। अनि हाम्रो घरमा पनि दुईजना, हाम्रै परिवारभित्र दुईजना बित्नु भएको थियो सानै उमेरमा। त्यो आत्मा पनि गएर त अर्को हाम्रो फुपू दिदीको घरमा गएर बास बसेछ। फुपू दिदीको घरमा बास बस्दा त फुपू दिदी रिसाउनु भयो हामीदेखि, तेरो कुल चाहिँ हाम्रो घरमा आएर बास बस्ने भन्दै हामीलाई फुपू दिदी रिसाउनु भएको हामीलाई अहिले जस्तो लाग्छ। मेरो बुवा सोझो हुनुहुन्थ्यो, बुवासँग एकदम झोकिनु भयो मेरो दिदी, फुपू दिदी, फुपूलाई पनि हामी दिदी नै भन्छौँ। अनि फुपू रिसाउनु भयो, त्यति धेरै रिसाउनु भयो कि तेरो घरको तैँले मन साउन नसकेको कुल चाहिँ आएर मेरो घरमा आएर बास बस्यो, दुःख दिइरहेछ मलाई, तैँले चाहिँ केही गर्दैनस् भन्ने प्रकारले मेरो बुवासँग साह्रै आज उहाँ रिसाउनु भयो। त्यसको अर्थ के त भन्दा हरेक मान्छेको आत्मा चाहिँ नि बाटो नपाउन्जेल पितृ कुल सिन्डे भूत प्रेत पिशाच, अनि त्यसले कसैले कालो बोको माग्ने, कसैले सेतो बोका माग्ने, कसैले राँगा माग्ने, कसैले फुल फलेदो माग्ने, कोही के माग्ने, कोही के माग्ने, अनेक अनेक डुली हिँड्ने। अघि नै हामीले पद पढ्यौँ, उजाड स्थान हुँदो डुलेको डुले, घुमेको घुमै हो, त्यो घुमिरहने त्यो आत्मा। तर अद्भुत कुरा यो छ प्रिय, प्रभु यीशु चाहिँ बाटो हुनुहुन्छ। किन तपाईँ हाम्रो पापको निम्ति बलिदान भएको ईश्वर, हाम्रो पापको निम्ति रगत बगाएको ईश्वर, जसले त्यो बलिदानमा त्यो रगतमा विश्वास गर्छ उसको पाप क्षमा हुन्छ र उसले बाटो पाउँछ। अनि मैले पनि मेरो धर्मकर्म मै ठुलो, मेरो धर्मकर्म सबभन्दा ठुलो भन्ने मान्छे म, तर बाटो नपाउँदो रहेछ भन्ने कुरो थाहा पाएपछि कहाँ छ त पार तर्ने, मोक्षको कुरा कहाँ छ? खोज्दै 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 जाँदा त प्रभु यीशु चाहिँ मोक्ष हुनुहुँदो रहेछ, बाटो हुनुहुँदो रहेछ। यो कुरालाई याद गर्दै यो चाहिँ यही भएर प्रभु यीशुको कुरा क्रिस्चियनको मात्र पेवा ईश्वर होइन। ईश्वर कहिले कसैको पेवा हुनु हुँदैन, ईश्वर सर्वव्यापी हुनुपर्छ। यी घाम पनि अमेरिकाको मेरो अमेरिकाले मेरो घाम भन्न सक्दैन, घाम सबैको भने ईश्वर पनि कसैले तेरो र मेरो भन्न सक्दैन। तर संसारमा त तेरो र मेरो ईश्वर छन् होइन र? तर ईश्वर भनेको सबैको हुनुहुन्छ। त्यही भएर यहाँ बाइबलमा काहीँ पनि क्रिस्चियनको ईश्वर, गोराको ईश्वर, पश्चिमको ईश्वर भनेर लेखाएको छैन बाइबलमा। प्रभु यीशु चाहिँ कसको अरे? सबैको ईश्वर। पढौँ त्यो पदलाई पनि, प्रेरितको किताब आउनुहोस्। त्यही भएर क्रिस्चियनको मात्रै ईश्वर हामीले त गर्नु पर्दैन भन्ने नसोच्नुहोस्। तपाईँको जिन्दगीमा अचानक तपाईँ यो संसार पृथ्वी छोड्ने दिन आउँछ, त्यो दिन आएका दिन के तपाईँ माथि जान सक्नुहुन्छ? ग्यारेन्टी गर्न सक्नुहुन्छ? तपाईँले आफ्नो आत्माको गर्न सक्नुहुन्न भने आउनुहोस्, यो बाटो दिने ईश्वरलाई भक्ति गर्नुहोस्, बाटो दिने ईश्वरलाई भक्ति गर्नुहोस्। त्यो पदलाई पढौँ। यस्ता प्रभु यीशु कहिले पनि क्रिस्चियनको ईश्वर होइन। क्रिस्चियनको पनि त ईश्वर भन्दा पक्षपात भइहाल्यो नि, पक्षपात भइहाल्यो नि। ईश्वरले कहिले पनि पक्ष, यी हावाले पक्षपात गरेको छ यहाँ? सबैले फेरेको हावा एउटै छ। यी तपाईँ हामीले अरू जुठो नखाए पनि फलानाले छोको म खाँदिनँ भनेर चोखो नितो गरे पनि हावा चाहिँ हामीले सबैको जुठो खाइरहेका छौँ। सबैले फेरेको हावा हामी सबैले फेरिरहेका छौँ। हो, ईश्वर पनि सबैको हुनुपर्छ। जसरी हावाले पक्षपात गर्दैन, घामले पक्षपात गर्दैन, ईश्वर पनि सबैको हुनुपर्छ। ईश्वर कसैको कुनै एउटा जातिको ईश्वर, कुनै एउटा देशको ईश्वर भयो भने त्यो ईश्वरै होइन। ईश्वर भनेको सर्वव्यापी हुनुपर्छ, सबैको हुनुपर्छ। त्यो पदलाई हामी पढौँ। यहाँ पद त्यो प्रेरितको किताब 10 अध्यायमा आउनुहोस् त। 10 अध्यायको हामी पढ्नेछौँ। 10 अध्यायको हामी पढ्नेछौँ 36 पदलाई। 36 पदलाई
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा
परमेश्वरले त्यो वचन अथवा माथि पिता परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ त्यो वचन,
उहाँ नै सबैका प्रभु हुनुहुन्छ,
उहाँ नै सबैका प्रभु हुनुहुन्छ,
शान्तिको प्रचार गर्दै
शान्तिको प्रचार गर्दै
इस्राएलका सन्तानहरू कहाँ पठाउनु।
सारा मान्छे जाति, इजरायल भनेको सारा मान्छे जाति चुनिएको जन कहाँ?
बोलाइएका, चुनिएका, ठहराइएका सारा पृथ्वीभरिका मानिस कहाँ चाहिँ त्यो शान्तिको प्रचार गर्दै गर्दै, त्यही भएर यो प्रचारिन्छ। बिहा हुँदा पनि हाम्रो प्रचार हुन्छ। आज अब हाम्रो सानो बिहा हो नि, जे जस्तो भए पनि होइन, यसो तपाईँहरूको छोरी बुहारी चिन्ने अथवा तपाईँहरूको छोरी ज्वाइँ चिन्ने, छोरा बुहारी चिन्ने अथवा कसैको तपाईँहरू उहाँहरू आफन्त के नाता पर्छ त्यो नाता अनुसार आज पक्का उहाँहरू चिनजान गराउने। अनि मण्डलीमा पनि आज हाम्रो भाइ बहिनी चाहिँ पति पत्नी हुने भनेर मण्डलीले पनि चिनोस् भन्नको कारण हामी आयौँ नि। तर यहाँ पहिला प्रचार, चाहे मृत्युमा होस् प्रचार, चाहे विवाहमा होस् प्रचार, हरेक कुरामा शान्तिको प्रचार किन गरियो भन्दा उहाँ चाहिँ सबैका प्रभु हुनुहुन्छ। कोही जातिको एउटा मात्रै ईश्वर छ भने त्यो ईश्वर होइन। एउटा जाति, एउटा देश, एउटा भाषाको मात्रै ईश्वर छ भने त्यो ईश्वर होइन। ईश्वर भनेको सबैको हुनुपर्छ। त्यही भएर यहाँ उहाँ नै सबैका प्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रचार गर्दै गर्दै त्यही भएर हामी कहाँ पनि यो प्रचार, सुसमाचार प्रचारद्वारा हामीलाई पनि प्रभुले के गर्नुभयो, आफ्नो योजना पुरा गर्दै हुनुभयो। यो कारण यो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु, यो बाटोमा नआइकन तपाईँ हामीले माथि जान पाइँदैन। अब माथि नगएपछि केही समय संसारको अन्त्य नहुन्जेलसम्म, न्याय नहुन्जेलसम्म संसारमै त्यसरी आज पिरोलिँदै डुल्दै बेबारिसे हुँदै यो आत्मा भड्किन्छ भने अन्तिम न्यायको दिन मुक्ति नपाएको, बाटो नपाएको आत्मा नरक, जहाँ रुवाबासी र दाराकिटा, जहाँ दण्डको अन्त्य छैन, त्यो भागमा हाम्रो आत्मा तडपिनुपर्छ। संसारमा पनि त कानुन मिच्नेलाई दण्ड छ भने ईश्वरको कानुन मिच्नेलाई पनि के दण्ड हुँदैन? हुन्छ। त्यही भएर यहाँ बाइबलमा लेखिएको छ हरेकको मृत्युपछि उसको न्याय हुन्छ। पढौँ त्यो पदलाई, हिब्रूको किताब आउनुहोस्। छानबिन हुन्छ, तैँले सत्य बाटो चिनिस् चिनिनस्, तैँले अपनाइस् अपनाइनस् साँचो परमेश्वरलाई पृथ्वी तलमा हुँदा भनेर त्यसको छानबिन, अत अपनाएर पनि कुन प्रकारले जिइस्, कुन प्रकारले हिँड्दैछस्, कुन प्रकारले जीवन बिताउँदैछस्, सबै कुराको छानबिन हिसाब किताब हुन्छ। हिब्रू 9:27 पद पढिदिनुहोस्। हिब्रू 9:27,
कि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण
जसरी मानिसहरूको निम्ति एकपल्ट चाहिँ मृत्यु अथवा मरण,
र त्यसपछि न्याय नियुक्त गरिएको
त्यसपछि न्याय नियुक्ति गरिएको छ। यो कारणले न्याय भनेको छानबिन, दोषी निर्दोष, दोष अथवा निर्दोष, पापी अथवा धर्मी, कुन प्रकारको छानबिन। अब प्रभुले छानबिन गर्ने दिन न्यायमा पर्नुपर्छ। यसर्थ संसारको कानुनले त तपाईँ हामीलाई छोड्दैन भने दुई चार दिन भागेर फरार भइएला कानुनदेखि बाहिर, तर अन्तिममा कानुन, हिजो अस्ति पनि म खबर सुन्दै थिएँ, अपराध गरेको 36 कि 37 वर्ष पछाडि आएर जेलमा बसेको प्रहरीले पक्रेको पनि खबर सुन्दै थिएँ म। अन्तिममा त कानुनले त, संसारको कानुनले त छोड्दैन, संसारको जहीँ कुनामा गए पनि भने ईश्वर सारा सृष्टिको मालिक तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने, घाम जुन तारा आकाश पृथ्वीलाई बनाउने, नियन्त्रण गर्ने, आज्ञा दिने, रात र दिन बनाउने, यो सारा सृष्टि चलाउने के परमेश्वरको कानुनबाट तपाईँ हामी उम्किन्छौँ त? उम्किँदैनौँ। यसो त तपाईँ हामी चाहिँ यो ईश्वरको कानुनलाई चाहिँ पालन गर्ने बन्नुपर्छ। हामीले धर्म, नयाँ धर्म लिएर हुँदैन, धर्ममा लागेर हुँदैन, तर पक्का सृष्टिकर्ताको कानुनलाई हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। प्रिय, अब परमेश्वरको कानुन पालन गर्नु भनेको के हो? अब यो विषयमा पनि अलिकति हामी हेरौँ। परमेश्वरको कानुन पालन गर्नु भनेको के हो? कानुन के हो भन्दा परमेश्वर चाहिँ के भन्नुहुन्छ भने म मात्रै परमेश्वर हुँ, म बाहेक अरू छैन। एक मात्र परमेश्वर, चार पाँचवटा भयो भने त्यो ईश्वर होइन, एक मात्र हो। जातै पछेको, व्यक्ति पछेको ईश्वर भयो भने त्यो ईश्वर होइन, त्यो भूत प्रेत मात्रै हो, त्यो कुल आत्मा, त्यो बाटो नपाएको आत्मा मात्रै हो त्यो। ईश्वर धेरैवटा भयो भने त्यो ईश्वर होइन, ईश्वर एक मात्रै हुनुपर्छ। आउनुहोस् त्यो पद पनि पढौँ, कोरिन्थीको किताबमा आउनुहोस् त। कोरिन्थीको किताब, कोरिन्थी, पहिलो कोरिन्थी 8 अध्याय, 8 अध्यायको हामी पढौँ 5 र 6 पद पढिदिनुहोस्। 5 र 6।
किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त छनै छन्।
चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त कति छन्, कति धेरै छन्, अनि
जसरी धेरै ईश्वरहरू र धेरै
धेरै ईश्वरहरू धेरै प्रभुहरू पनि छन्,
तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ।
हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, पिता। सबै कुरा भएका छन्, उहाँमा छौँ।
अनि एकमात्र प्रभु हुनुहुन्छ,
हाम्रो प्रभु भनेको मुक्तिदाता हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट,
अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका
जसद्वारा सबै कुरा भएका हुन्,
अनि हामी उहाँद्वारा नै हौँ।
हामी उहाँद्वारा नै हौँ। यसर्थ जति संसारमा ईश्वरहरू भए तापनि धेरैवटा ईश्वर भयो भने त्यो ईश्वर होइन, ईश्वर एकै हुनुपर्छ। अनि ईश्वर जाति पछिको, भाषा पछिको, देश पछिको ईश्वर हो भने त्यो ईश्वर होइन। मैले अघि भने ईश्वर भनेको सबैको हुनुपर्छ, साझा हुनुपर्छ। ईश्वर भनेको सबैको, कसैले पेवा बनाउन पाउँदैन। मैले विश्वास गरेको विश्वास प्रभुलाई पेवा बनाउन पाउँदैन। अनि हामी भनिरहन्छौँ नि, सेवा कसैको पेवा होइन हो, प्रभुको सेवा कसैको पेवा होइन, सबैको, सबैले मिलेर गर्ने यो प्रभुको भक्ति, यो प्रभुको सेवा, यो प्रभुमा विश्वास। यो कारण अब ईश्वरको कानुन मिच्नु भनेको के हो? म यो कुरा तपाईँहरूलाई नमुनाको लागि बताउँदैछु। हाम्रो भाइले मलाई एकछिन मोबाइल दिन्छ है। अब अहिले सबभन्दा धेर चलेको मोबाइल छ त। अब यहाँ हाम्रो भाइ मिकाले मलाई मोबाइल दिनुहुँदैछ। म तपाईँहरूलाई नमुनाको लागि है, यो चाहिँ भन्नुपर्छ, अरूलाई बुझाउनुपर्छ। यो हाम्रो आज मोबाइल दिने हाम्रो भाइ मिका राई हुनुहुन्छ, उहाँको नाम मिका हो। अनि मिका राईले मलाई यो मोबाइल दिनुभयो। हेर्नुहोस् है, यो मोबाइल दिने दाता उहाँ हो, दिएको चिज मलाई मोबाइल दिने दाता मिका हो, मिकाले दिएको चिज मोबाइल हो। अब मैले दातालाई धन्यवाद भन्ने कि यसलाई धन्यवाद भन्ने? हाम्रो उहाँ दाजुभाइ पनि हुनुहुन्छ है, हजुरहरूलाई पनि एउटा सानो क्वेसन है यो, अप्ठ्यारो पार्नलाई होइन, म भरे आएन भने बरु म भन्छु। अब दाता उहाँ हो, दातालाई धन्यवाद भाइ भन्ने कि यसलाई धन्यवाद भन्ने? हजुर दातालाई। यस हाम्रो सुनिल भाइसँग बस्नु भएको हाम्रो आफन्तहरू उहाँहरू हुनुहुन्छ, उहाँले दातालाई, दिने दातालाई धन्यवाद भन्नुपर्ने। तर मैले चाहिँ धन्यवाद मोबाइल भन्दै यसलाई ढोगाएँ भने के हुन्छ? कुरा उल्टो हुन्छ, कुरा बिग्रियो, कुरा उल्टो हुन्छ। दिने दाता उहाँ, दिएको चिज मोबाइल। अब मोबाइललाई भक्त आज धन्यवाद ढोग्नु त त्यो त मेरो त महामूर्ख त, उहाँलाई त वास्तै नगर्ने मैले चाहिँ फेरि मतलबै छैन। धन्यवाद मोबाइल भन्दै यसलाई ढोगेँ भने यो जतिको पागलपन, यो जतिको मूर्खता केही पनि होइन। तर मैले के भन्नुपर्छ, भाइ मिका धन्यवाद तपाईँले मलाई मोबाइल दिनुभयो भनेर भन्दा चाहिँ त्यो चाहिँ सही हो, ठिक सत्य हो त्यो चाहिँ। अब तपाईँ हामी पनि त्यही प्रकारले हेर्नुहोस् है, यो संसारमा परमेश्वरले घाम बनाउनु भयो, जुन बनाउनु भयो, तारा बनाउनु भयो, यसलाई सञ्चालन गर्नुभयो, आदेश दिनुभयो, रात र दिन हुन्छ। अहिले मध्याह्नबाट हामी ढल्किँदैछौँ हो, अब दिउँसोको समय आयो, अब यो यही घाम फेरि यता अस्ताउँछ, फेरि यता उदय हुन्छ। यो सारा सृष्टि बनाउने ईश्वर घामलाई उदाउने, घामलाई अस्ताउने बनाएर सारा सृष्टिलाई एकदम क्रमबद्ध रूपमा चलाउने, यो पृथ्वीमा पनि हिउँदयाम वर्षायाम दिएर रात र दिन बनाएर यो सृष्टिलाई सञ्चालन गरिरहने क्रिएटर, सृष्टिकर्ता हुनुहुन्छ। तर मान्छेले के गर्छ? मान्छेले सृष्टिको थोकलाई भक्ति गर्छ, घामलाई पानी चढाउँछ। तर घाम बनाउने ठुलो कि घाम दिने ठुलो कि घाम ठुलो भन्दा घाम दिने ठुलो। मोबाइल ठुलो कि मोबाइल दिने ठुलो? मोबाइल दिने ठुलो। त्यही भएर घाम रचना गर्ने ठुलो कि घाम ठुलो भन्दा घाम रचना गर्ने ठुलो। हामीले भन्नुपर्छ हाम्रो हृदयले, पिपलको रुख ठुलो कि पिपल उमार्ने ठुलो भन्दा पिपल उमार्ने ठुलो भन्नुपर्छ हामीले। खोला सप्तकोशी ठुलो कि सप्तकोशी बनाउने ठुलो भन्यो भने सप्तकोशी बनाउने ठुलो भन्नुपर्छ हामीले। सही उत्तर चाहिँ यो। तर मान्छेले आज खोलालाई जलदेवता भन्दै ढोक्छ, पिपललाई विष्णुको अवतार भन्दै भक्ति गर्छ, डाँडा काँडालाई तलाउ पोखरीलाई पनि जलदेवता भन्दै भक्ति गर्छ, तर जलदेवता बनाउनेलाई भक्ति गर्दैन। ठिक उल्टा। यसलाई भन्छ कानुन मिच्नु, ईश्वरको कानुनलाई उल्लङ्घन गर्नु, परमेश्वरको नियमलाई भताभुङ्ग पार्नु। आज मान्छे जातिले युगानुयुगदेखि युगानुयुगसम्म यो काम गरिरहेको छ, यो काम गरिरहेको छ। त्यो कारण मान्छे जाति चाहिँ काम बिगारेर पापी हुने होइन ईश्वर प्रिय हो, तर ईश्वरको कानुन भङ्ग गरेपछि पापी भयो।
जस्तै हामीले यो देशको कानुनलाई विद्रोह भङ्ग गऱ्यौँ भने हामी विद्रोही बन्छौँ। ट्राफिकको कानुनलाई अलिकति गल्ती गर्ने बित्तिकै तिरिरि सिटी बजार हामीलाई चिट काटिहाल्छ। ट्राफिकको कानुनलाई पनि हामीले पालन गर्नुपर्छ। कहिलेकाहीँ झुकिएर हतारमा आवेशमा उल्लङ्घन गरियो भने जरिमानामा परिजान्छ। संसारले त कानुन मिच्दा जरिमाना लिन्छ भने प्रिय हो, ईश्वरको जरिमाना, ईश्वरको कानुन भङ्ग गर्नेलाई त झन् डरलाग्दो सजाय छ, झन् डरलाग्दो सजाय छ। त्यही भएर हामी भजन पनि गाउने गर्छौँ। नरकको दण्ड अथवा ईश्वरले दिने दण्ड जति ठुलो दण्ड केही पनि होइन। हामी त्यो एक लाइन गाउँ न, नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। फर्कौँ आज सबै चढाउँ ख्रिस्टलाई मन, रमाउँदै गरौँ उनको भजन, हा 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 भजौँ मिठो नाम भनेर हामी भजन गाउँछौँ। नरक जतिको ठुलो दण्ड केही पनि छैन। जस्तै किन त्यो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो आत्मा चाहिँ हामीलाई शरीरमा चिमोट्दा जति दुख्छ, आत्माको चेतना त्योभन्दा कैयन गुणा ज्यादा हुन्छ, कैयन गुणा ज्यादा। अनि हाम्रो आत्मा चाहिँ निस्केपछि यो शरीर लास हो, यसको कुनै भ्यालु हुँदैन, यो बोक्रा मात्रै हो। भित्रको निस्कियोस् त जति नै 13 वर्षको रातो पिरो मान्छे, हिजो अस्ति एउटा नानी, हाम्रो एउटा बहिनी अहिले पश्चिम मणिग्राममा हाम्रो काले दाजुको बुहारी भर्खर हो 41-42 सालको बुवा आज ऊ अहिले उनी बित्यो। अब बित्ने बित्तिकै उनको शरीर गनाउन थाल्छ, भर्खरको छ गनाउँदैन भनेर हुँदैन। भित्रको निस्किने बित्तिकै बाहिरको केही काम छैन यसको, यो खोल मात्रै हो। सोल चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि त्यो भित्रको आत्मा चाहिँ सबैभन्दा पूर्ण मान्छे हो। त्यो भित्र यहाँ अहिले म बोलिरहेको छु, तपाईँहरूको सामने खडा भइरहेको छु, यहाँ भित्र छ र म खडा हुँदैछु। नभए भित्रको सट्टै निस्कियोस् त यहीँ म यहीँ पछारिन्छु अहिले यहीँ, अनि मेरो लास यहीँ तपाईँहरूको अगाडि पडिरहन्छ, तर मेरो आत्मा चाहिँ निस्किन्छ यहाँबाट। यसर्थ प्रिय हो, तपाईँ हाम्रो आत्मा चाहिँ सबभन्दा ठुलो हो। मान्छेले भन्छ शरीरै ठुलो हो, यही शरीरको जिन्दगी नै ठुलो, यहीँ दुःख पाउँदा यहीँ नरक, यहीँ सुख पाउँदा यहीँ स्वर्ग भन्छ। तर यो शरीरबाट आत्मा छुटेपछि यो आत्माको अर्को जो जीवन छ त्यो अनन्त हो। फेरि त्यो कहिले पनि आत्माको जीवन अन्त हुँदैन। अनि आत्माले जीवन पाउने ठाउँ दुईटा छ, अनन्त नरक छ एउटा, एउटा अनन्त स्वर्ग छ। अब कहाँ जाने? अहिले नै संसारमा हुँदै हामीले टिकट बनाइराख्नुपर्छ, डकुमेन्ट बनाइराख्नुपर्छ। हामी विदेश जानु पर्यो भने हो, विदेश जानु पर्यो भने आकर र उकर, एकजना आमाले बिचरा पेन्सन पट्टा, बुढाको पेन्सन पट्टा खान पाउनु भएन, भद्रकली थापा रहेछ नागरिकतामा, पेन्सन पट्टामा उहाँको श्रीमानले लेखाइदिएको रहेछ भद्रकला थापा, लारली आकर र छोटाइकरले पेन्सन खान पाउनु भएन त्यो आमाले। याद गर्नुहोस्, संसारमा पनि डकुमेन्ट बिना उपभोग गर्न केही पनि पाइँदैन, कागजपत्र बिना हामी बाहिर देश जान पाइँदैन, भिजा बिना। एउटा देशबाट अर्को देश जान भिजा चाहिन्छ, चाहिन्छ, बसमै जान पनि टिकट चाहिन्छ। स्वर्ग जान पनि त्यत्तिकै स्वर्गीय लेखेर हुन्छ र? पक्का स्वर्ग जाने बाटो पाउनुपर्छ, स्वर्ग जाने बाटो पाउनुपर्छ, तब मात्र हामी स्वर्ग जान्छौँ भन्न सक्छौँ। यसर्थ ईश्वरको कानुनलाई सारा संसारले आज भङ्ग गरिरहेको छ। यहाँ हामीले यीशुको फोटो यहाँ ल्याएर पुजेको देख्नु भएन तपाईँहरूले, छैन यहाँ यीशुको फोटो। कहिले पनि ईश्वरले कहिले पनि मूर्ति पूजा बनाएर पूजा भनेर भन्नुभएकै छैन। ईश्वर चाहिँ आत्मा हुनुहुन्छ, तिमीहरूले पुज्दाखेरि चाहिँ आत्मा र सत्यतामा पुज्नु है भनेर लेखिएको छ। हामीले ईश्वरको भक्ति गर्दा चाहिँ आत्मा र सत्यतामा भक्ति गर्नुपर्छ, त्यो मात्रै। ईश्वरले कहिले पनि मूर्ति बनाएर पूजा भनेर मेरो मूर्ति बनाऊ पूजा भनेको छैन। किनभने फुल उहाँले बनाएको, बोका उहाँले रचना गरेको, सेतो बोको पनि उहाँले रचना गरेको, कालो बोको पनि उहाँले रचना गरेको। रचना गर्नेलाई त्यो चढाइरहनु पर्दैन। तर हामीले चढाउने, यो ईश्वरलाई चढाउने चिज भनेको चाहिँ हाम्रो मन हो। अघि नै हामीले चढाउँ प्रस्ताव गर्दै यो प्रभुलाई जब हामी हृदय चढाउँछौँ, मैले पनि आजभन्दा 25 वर्ष अगाडि यो हृदय चढाएँ यो प्रभुलाई, यो ईश्वरले मलाई हृदयमा शान्ति दिनुभयो। यो कारणले गर्दा प्रिय हो, आज यो परमेश्वरलाई तपाईँहरूले पनि विश्वास गर्नुहोस्। अब यो प्रभु यीशुको माध्यमद्वारा हामीले त बनाउनेको भक्ति गर्न थाल्यौँ। अब बनिएको चिजको होइन, डाँडा काँडाको होइन, ओडारको होइन, रुख बुट्टाको होइन, तर बनाउने सृष्टिकर्ताको भक्ति। त्यो चाहिँ सत्य हो नि त, त्यो राइट हो नि त। याद गर्नु। यसो त ख्रिस्टको माध्यमद्वारा चाहिँ हामीले बाटो पायौँ। एउटा त आत्माको बाटो, नरकको दण्डबाट छुटकारा पाउने बाटो पायौँ भने अर्को चाहिँ हाम्रो सृष्टिकर्तालाई भक्ति गर्न पायौँ। आज हामीले नदीलाई ढोक्दै हिँड्दैनौँ। अब के भन्छौँ भन्दा हामी नदी तर्ने बेला परमेश्वर पिता धन्यवाद छ, तपाईँले सप्तकोशी बनाउनु भयो। परमेश्वर हामीलाई धेरै अक्सिजन फाल्ने पिपलको रुख बनाइदिनु भयो, धन्यवाद छ भनेर हामीले पिपललाई ढोक्दैनौँ, तर पिपल बनाउनेलाई धन्यवाद भन्छौँ, मनमा नै हृदयबाट कृतज्ञ हुन्छौँ। यो चाहिँ सत्य हो नि। त्यो कारणले गर्दा यो सत्य ईश्वरलाई तपाईँहरूले पनि समयमै अपनाउनुहोस्। यी हाम्रा भाइ बहिनीले पनि यो सत्य ईश्वरलाई अपनाउनु भयो। हाम्रो सुनिलले प्रभु पाउनु यो साँचो ईश्वरलाई विश्वास गर्नुभएको थियो। पछि कसो कसो हाम्रो सपना पनि जोडिन जानुभयो सुनिलको जीवनमा। अनि उहाँहरू पति पत्नी भए। अनि उहाँहरूको पति पत्नी भएको कारण गर्दा उहाँ पत्नीले पनि यो प्रभु यीशुलाई अपनाउनु भयो अनि उहाँले पनि कुरा बुझ्नुभयो। यो कारणले गर्दा आज तपाईँहरू हाम्रो बिचमा यसरी हामी जमघट गरेर यो उहाँहरूको परिचयको साथमा हामी यो सुसमाचार प्रचार गर्दैछौँ। अनि समयमै तपाईँहरू पनि साँचो ईश्वरको कानुनमा आउनुहोस्। कानुन पालन नगर्नेका लागि चाहिँ डरलाग्दो छ ईश्वरको दण्ड। त्यो चाहिँ कहिले पनि अन्त्य हुँदैन, नाश आत्मा कहिले पनि हुँदैन, तर त्यो आत्मा चाहिँ आगोमा तडपेको तडपेको गर्नुपर्छ। संसारमा त एकछिन यो शरीरलाई आगोमा फाल मार्ने बित्तिकै आत्मा निस्केर गइहाल्छ, शरीर जलिहाल्छ, त्यो एकछिनको पीडा हुन्छ। तर आत्माको पीडा चाहिँ युगानुयुग हुन्छ, जहाँ रुवाबासी र दारा किटाइ, जहाँ दण्डको अन्त्य छैन। यसो ईश्वरको कानुन भङ्ग गर्नेहरू चाहिँ कसको को अरे, यहाँ त्यो पदलाई पढेर हामी अब सुसमाचारको खण्डलाई हामी यहीँ बिट मार्छौँ। आउनुहोस् त त्यो पदलाई पढौँ। समय हुँदै तपाईँहरूले पनि यो ईश्वरलाई हृदय दिनुहोस्। मैले पनि हृदय मात्रै दिएको, हाम्रो प्रभुले बोका माग्दैन, कुखुरा माग्दैन, फुल फलेदा माग्दैन, चरुबली माग्दैन हो। हाम्रो प्रभुले चाहिँ हृदय मन माग्नुहुन्छ। यसो मन समयमै चढाउनुहोस् तपाईँहरूले पनि यो प्रभुलाई, अनि तपाईँहरू पनि परमेश्वरको राज्यको भागीदार बन्नुहोस्। तर अब को को चाहिँ भागीदार हुँदैनन्, यहाँ हामी पढ्छौँ त्यो पदलाई। हामी आउनुहोस् त, प्रकाश भन्दा पनि आउनुहोस् त, पहिलो कोरिन्थीमा आउनुहोस् त। प्रकाशमा पनि छ, तर पहिलो कोरिन्थी चाहिँ पढौँ आज। पहिलो कोरिन्थी 6 अध्यायको 9 पद, 9 पद।
के यो तिमीहरूलाई थाहा छैन?
के यो तिमीहरूलाई थाहा छैन?
अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने
अधर्मीहरू परमेश्वरको राज्यका भागीदार हुने छैनन्।
धोका नखाऊ।
धोका नखाऊ, धोकामा नपर भनेको। अनि व्यभिचारीहरू, मूर्ति, अघि मैले भने मोबाइल दिने दातालाई छोडेर मोबाइललाई ढोग्नु भनेको मूर्ति पूजा गर्नु हो।
व्यभिचारीहरू, मूर्तिपूजकहरू,
दाता उहाँ मिका राई, मैले यो मोबाइललाई चाहिँ भक्ति गर्नु चाहिँ यो चाहिँ मूर्ति पूजा हो। अनि मूर्ति पूजा गर्नेहरू, अनि
परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुतुवाहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुताहाहरू परमेश्वरको राज्यको हकवाला हुने छैन। हेर्नुहोस् त, त्यही भएर हामी पापी मान्छेका लागि यो संसारमा प्रभु यीशु बलिदान भएर आउनुभएको खण्डमा जसले यो पापलाई स्वीकार गरेर यो प्रभु यीशुको बलिदानमा विश्वास गर्छ, उसले चाहिँ क्षमा पाउँछ, मुक्ति पाउँछ, अनि उसको आत्माले परमेश्वरको राज्यमा जाने बाटो पाउँछ। उसको आत्मा यहाँ तर्साउँदैन, सिन्डे बन्दैन, कुल बन्दैन, पितृ बन्दैन। प्रिय, यो चाहिँ सबैभन्दा दामी कुरा। यसर्थ हाम्रो जतिसुकै खेर हाम्रो आत्माले पृथ्वी छोड्ने दिन आओस्, तर हाम्रो आत्माले बाटो पक्का पाउँछ। किन? को हुनुहुँदो रहेछ बाटो? बाटो चाहिँ प्रभु यीशु हुनुहुँदो रहेछ। यो बाटोमा तपाईँहरू पनि आउनुहोस्। यो धर्म होइन, नयाँ धर्म लाग्ने होइन, एउटा आफ्नो धर्म छोडेर अर्को धर्ममा प्रवेश हुने होइन, तर पक्का यो बाटोमा तपाईँ हामी आउने, अनि मात्रै हाम्रो मोक्ष छ, नभए छैन, नभए ईश्वरको दण्डमा हामी पर्नेवाला छौँ। प्रिय, यो कुरा हो यो पहिलो पाटो। अब दोस्रो पाटो चाहिँ हामीले अघि पढेको पद पढौँ, आउनुहोस्। मत्तीको किताब 19 अध्याय,